धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। मंगोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाद्वारा आयोजना महामानव डाक्टर गोपाल गुरुङज्यूको आठौँ स्मृति दिवस सभाका सभाध्यक्षज्यू, त्यसै गरी आजका प्रमुख अतिथिज्यू मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता रिन्छेन तामाङज्यू, त्यसै गरी आजका विशिष्ट अतिथि मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य प्रवीणा थापा मगरज्यू, म्याचमा आश्रित अतिथिज्यूहरू, विभिन्न जिल्लाबाट अध्यक्षको आसन ग्रहण गर्नुहुने अध्यक्षज्यूहरू र विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका प्रतिनिधिज्यूहरू र यस आठौँ स्मृति दिवसलाई भव्यताका साथ सफल पार्नको निमित्त उपस्थित हुनुहुने पत्रकारज्यूहरू, सुरक्षाकर्मीहरू र मङ्गोल प्रेमी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल मायाले भरिएको क्रान्तिकारी स्यालुट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। सर्वप्रथम त म मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई श्रद्धा सुमन गर्न चाहन्छु र म केही बितेको त्यो क्षणहरूलाई म तपाईँहरूको माझमा मेरो केही परिस्थिति भनाइहरू म छोटो जानकारी गराउँछु। मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जब नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुरा उठाइरहँदा, पूर्वमा यो कुरा उठाइरहँदा, पूर्वका मूलवासीहरू जागिरहँदा पश्चिमका मूलवासीहरूलाई तथाकथित ती माओवादी शासकहरूले चाहिँ हामी पश्चिमहरूमा उथलपुथल गरिरहेको अवस्था थियो। विशेष गरेर गोर्खा जिल्लामा चाहिँ गोर्खा जिल्लाको बारबाक सुलीकोट गाउँपालिका विशेष गरेर अहिले पनि त्यो 58-59 साल बखत एकदम चर्चित जिल्ला अन्तर्गतको हाम्रो बारबाक सुलीकोट वडा नम्बर 4 पर्दछ। त्यो जिल्लामा अथवा त्यो गाविसमा अहिले साफिक 4 छ, तर त्यति बेला गाविस भनिन्थ्यो। त्यो गाविसमा चाहिँ जब त्यो तथाकथित अहिलेको त्यो माओवादीहरूले नेपालमा अब छुट्टै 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 जाति त्यो प्रान्तहरू हुनुपर्छ, जसमा त्यो जिल्ला अन्तर्गतको त्यो गाविसमा म गुरुङ समुदायको एक्लो घर नेवार समुदायको म एक चेली हुँ। मैले सोचेँ त्यो बेलाको अवस्थामा यदि गोर्खा जिल्ला तमुवान भयो भने म त तमुहरूको बिचमा भएको जिल्लाको चेली हुँ, म कहाँ जाने? म एउटा नेवार समुदायको चेली छोरी, म काठमाडौँको नेवार समाजमा जाने अवस्था मेरो कसरी आउँछ होला? मैले यो कुरालाई चिर्दै चिर्दै 2059 सालमा जब झन् झन् यो जनयुद्ध चर्किँदै गयो, जब 62-63 सालको त्यो जनआन्दोलन सँगसँगै र मैले जब गाउँ गाउँमा माओवादी आउँथ्यो, प्रचण्ड, एमाले, प्रचण्ड अथवा देवगुरुहरू आउँदाखेरि हाम्रो भेट त हुन्थ्यो। त्यति बेला हामीले प्रश्नहरू गर्थ्यौँ कि अब नेपालमा के हुँदैछ भन्दा नेपालमा अब केही पनि हुँदैन, नेपालमा लोकतन्त्र हुन्छ, धर्मनिरपेक्ष प्रान्तीयता हुँदाखेरि हुन्छ भनिसकेपछि आहा, यति मिठो कुरा आज स्वीकार कहाँबाट आयो? यो उठाउने व्यक्ति त पक्कै पनि उहाँहरू होइन होला, यो एकजना व्यक्ति त कतै छ होला भनेर मैले धेरै आफ्नो मनमा कुराहरू उठाउँदै उठाउँदै हेर्दै जाँदाखेरि मैले पक्कै पनि 2018मा मैले मंगोल नेसनल अर्गनाइजेसन मैले यो सङ्गठन पाएँ। यो सङ्गठनको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता जब मैले 59 सालतिर मैले यो कुनै एक शासकको मुखबाट सुनेको थिएँ भने मैले प्रत्यक्ष रूपमा एउटा मेरो हातमा एउटा पेपर परिसकेपछि हो नेपालमा राजनीतिक अहिलेसम्म भएको छैन रहेछ। अहिलेसम्मको राजनीतिक भनेको तपाईँ र मलाई डरमा राखेको राजनीति रहेछ भन्ने कुरा मैले फेरि विगतको त्यो सम्झनाहरू गर्दै र विश्वमा जहिले पनि तिनटै कुरा हुँदो रहेछ, first, second, third. Mongol National Organization पनि हेर्नुहोस्, माग र मुद्दा तिनवटा मात्रै छ, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता। र 100% हुनुको लागि कति कति पर्सेन्टको मान्छे हुनुपर्दो रहेछ भन्ने कुरा पनि छर्लङ्ग छ। हामीलाई कहिले पनि कुनै शासकवर्गले हामीलाई केही पनि सिकाएन। यहाँको मूलवासीहरू 80 छ, यहाँको आदिवासी जनजाति अथवा बाहिरबाट आएको 20% छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले नै खोलिदिनु भयो। र जहिले पनि 100% हुनको निमित्त देश विकास हुनुको लागि 100% नै आवश्यकता पर्छ। त्यसकारणले बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू त यहाँ 80% रहेछ नि। अथवा डाक्टर गोपाल गुरुज्यूले त्यति बेला नै भनिदिनु भएको थियो रहेछ कि लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता र मूलवासी भन्ने शब्द हामीमाझ प्रश्न दिनुभएको कारणले नै आज हामी यसरी यो स्टेजमा आएर अथवा यो गण्डकी प्रदेशको यो मुटु पोखराको यो लिलीफोङ घले समाजको यो पवित्र स्थलमा आएर बोल्न सक्ने स्थिति हामीलाई बाहुन छेत्री शासकहरूले बनाएको होइन। हामीलाई लोकतन्त्र ल्याइदिइसकेपछि, धर्मनिरपेक्ष ल्याइदिइसकेपछि, प्रान्तीयता ल्याइसकेपछि अब हाम्रो अस्तित्व अधिकार के हो त भन्ने कुरा हामीले आफैले आफूलाई परेको कारणले, आफूले बुझ्ने अधिकार पाउने कारणले हामी आफै सिकेका हौँ। हामीलाई कसैले सिकाएको पनि होइन। र हामी आफै नै बुझ्दै जान्दै नेपाल भन्ने देश हाम्रो हो भन्दै हिजोसम्म हामीलाई कुनै शासकवर्गले यो देश तेरो हो, तैँले यो देशमा हुकुम चलाउनुपर्छ अथवा यो देशमा तैँले अबदेखि शासन सत्ता लिनुपर्छ, कुनै शासकवर्गले सिकाएन। केवल हामीलाई सिकायो उही मामा डाक्टर गोपाल गुरुङज्यूले नै सिकाउनु भयो। उहाँले नै सिकाउँदै बोल्नु सिकाउनु भयो, हिँडाउनु सिकाउनु भयो, आफू को हो भन्ने सिकाउनु भयो, आफ्नो साझा शत्रु को हो भन्ने कुरा सिकाइसकेपछि आज तपाईँ र म बल्ल मानवतामा हिँड्दैछ। योभन्दा पहिला हाम्रो जिजुबाजे, हाम्रो बाबु समेत मानवतामा परेन किनभने हाम्रा जिजुबाजे, हाम्रा बाबुहरूले यसरी स्टेजमा बसेर माइक कहिले समाउनु पाएन। हाम्रा जिजुबाजेले पायो त केवल बन्दुक नै समाउनु दियो, हली गोठालो नै बनायो, दिनरात हाम्रो मान्छेलाई पिल्साएर नै राख्यो। उनीहरू त हाम्रो माथि केवल हामीमाथि शासन नै गरिरहेको अवस्था अहिलेसम्म जगजाहेरै छ। र आज महामानव डाक्टर गोपाल गुरुज्यूको यो मङ्गलबार दर्शनले गर्दा तपाईँ हामी यसरी विभिन्न जिल्लाबाट, प्रान्तबाट यसरी हामी मङ्गलबार दर्शनले गर्दामा आज हामी आफ्नो दाजुभाइलाई एक समष्ट गणमा हामीलाई मिलाएर लाँदै थियौँ। हिजोसम्म त हामी गुरुङ छुट्टै समुदाय हो, नेवार छुट्टै समुदाय हो, तामाङ छुट्टै समुदाय हो, छुट्टै छुट्टै बिचको मान्छेहरू एकता हुँदैन, बिहेबारी चल्दैन भनेर एक आपसमा हामीलाई ती शासकहरूले हामीलाई टुक्रा टुक्रा पारेको थियो। तर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुज्यूको मङ्गलबार दर्शनले हाम्रो नस्ल मङ्गोल हो, हामी यो देशको मालिक हो। नस्ल मङ्गोल भएको कारणले हामी जातित्वमा कुरामा होइन कि हामी समुदायको कुरामा जानुपर्छ र एक आपसमा हाम्रो बिहेबारी बिस्तारै चल्दै जानुपर्छ र चलिरहेको पनि बल्ल यो छुवाछुत हट्दै कुनै पनि शासकवर्गले हटाएको पनि होइन। यो केवल महामानव डाक्टर गोपाल गुरुज्यूको मङ्गलबार दर्शनले गर्दा आज हामी एक रूपतामा हिजो जुन कि 1495मा जुन शासकहरू नेपाल भित्रिनुभन्दा अगाडि हामी मिलेर बसेको अवस्थामा फेरि हामी त्यही अवस्थामै अब पूर्ण रूपले जोड्दैछौँ, जुटाउँदैछौँ। त्यस कारणले अब हामी फुट्ने होइन, जुट्नुपर्छ। यही स्टेजबाट म अनुरोध गर्दै मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुज्यू हामी माझ नभए पनि आज उहाँको हामी 8औँ स्मृति दिवस मनाउँदैछौँ। हामीले हाम्रो बाजेको अनुहार कस्तो थियो, हाम्रो जिज्यूहरूको अनुहार कस्तो थियो हामीलाई थाहा भएन। तर मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुज्यू र वर्तमान प्रेसिडेन्ट श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले अब आउने भावी सन्ततिहरूले नेपालमा साझा शत्रु चिनायो, आफू को हो भन्ने चिनायो र नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता ल्यायो। अब उहाँलाई तपाईँ र मैले पनि देखेन। अब आउने भावी सन्ततिलाई अथवा तपाईँ र मैले पनि देख्नका लागि उहाँको पूर्ण रूपको यो शालिग केन्द्रीय सभाबाट प्रान्तीय सभालाई हस्तान्तरण गर्नुपर्छ र आउने भावी सन्ततिहरूले हाम्रो नेपालमा हाम्रो मुक्ति गराइदिने हाम्रो जन्मदाता को हो भनेर चिन्नको लागि हामीमा श्रद्धेय प्रेसिडेन्ट ज्यू र केन्द्रीय सभाबाट प्रान्तीय सभालाई मूर्ति हस्तान्तरण भएको छ। र आज हामी एकदम ऐतिहासिक क्षणमा छौँ। हामीले यस्तो ऐतिहासिक क्षण आज विश्व देशव्यापी रूपमा मनाइरहेका छौँ। त्यस कारणले अब आउने हाम्रा भावी सन्ततिहरूले मङ्गोल स्टुडेन्ट अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामना डाक्टर गोपाल गुरुङज्यूको उहाँको तस्बिर हामी हेर्न सक्छौँ। हाम्रा अभिभावकज्यूहरूले हाम्रो लागि धेरै कुराहरू जोगाइदिनु भएको छ। अभिभावक भनेको त्यस्तो व्यक्ति हुँदो रहेछ कि जो आउने भावी सन्ततिलाई पनि आफ्नो सबै कुराको जिम्मा हामीमा दिनुलाई अभिभावक भन्छौँ। त्यस कारणले यो ऐतिहासिक क्षण छ, तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस्। आजको विशिष्ट अतिथिज्यू हुनुहुन्छ, ब्याजमा प्रमुख अतिथिज्यूको हुनुहुन्छ, उहाँहरूको मन्तव्यलाई अझ तपाईँहरूले प्रष्ट हुनेछ तपाईँहरूलाई भन्दै फेरि पनि आज आठौँ स्मृति दिवसलाई महामना डाक्टर गोपाल गुरुङज्यूलाई सम्झिँदै श्रद्धा सम्मान सुमन अर्पण गर्दै म अहिले पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।